सयपत्री फुल बनाउनुको लागि चाहिँ यो ओरेन्ज कलरको धागो लिनु अनि सुरुमा चाहिँ हजुरले म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। यसरी हामीले चाहिँ म्याजिक रिङ बनाउँछौँ। यसरी म्याजिक रिङ बनाइसकेपछि हजुरले चाहिँ यसरी single crochet 1, single crochet 2, single crochet 3, single crochet 4, single crochet 5, यसरी चाहिँ हजुरले 5वटा सिङ्गल क्रोसेट बनाउनु पर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ 5वटा सिङ्गल क्रोसेट बनाइसकेँ। अब चाहिँ हजुरले यो छोटो धागोलाई चाहिँ तानिदिनु होला। यसरी यसरी तानिसकेपछि हजुरको यो गोलो रिङ बन्छ। हजुरले चाहिँ यो फर्स्ट हामीले जुन चेन बनाएको थियौँ नि, हो त्यो फर्स्ट चेनमा चाहिँ हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी स्लिप स्टिच गरिदिनु। यसरी स्लिप स्टिच गरिसकेपछि हजुरले चाहिँ तिनवटा चेन बनाउनु पर्ने हुन्छ। 1 2 3 चेन। यसरी 3 चेन बनाइसकेपछि हजुरले चाहिँ सेम स्टिचमै डबल क्रोसेट बनाउनु पर्ने हुन्छ। सेम चेनमा यसरी डबल क्रोसेट 1, फेरि सेम चेनमै डबल क्रोसेट 2। देख्न सक्नुहुन्छ मैले चाहिँ तिनवटा डबल क्रोसेट सेम चेनमा बनाइसकेँ। अब चाहिँ हजुरले नेक्स्ट चेन हो, यो हल्का मधुरो देखेछ, तर यो नेक्स्ट चेनमा चाहिँ हजुरले फेरि डबल क्रोसेट 3 पटक गराउनु पर्ने हुन्छ। Double crochet 1, double crochet 2, double crochet 3, same चेनमा है। अब चाहिँ फेरि नेक्स्ट चेनमा फेरि तिनवटा डबल क्रोसेट बनाउनु। Double crochet 1, double crochet 2, double crochet 3, फेरि नेक्स्ट चेनमा डबल क्रोसेट 3 पटक बनाउनु होला। माथि प्याटर्न अनुसार बनाउनु। Double crochet 1, double crochet 2, double crochet 3। अनि हजुरले चाहिँ डबल क्रोसेट बनाउँदै जानुहोला। मैले चाहिँ बनाइसकेँ, देख्न सक्नुहुन्छ। यसरी बनाउँदै जाँदा हजुरले यो डबल क्रोसेट छ नि, यो टोटल 18वटा बनेको हुन्छ है। हजुरले यसरी काउन्ट पनि गर्न सक्नुहुन्छ। यो डबल क्रोसेट टोटल 18वटा डबल क्रोसेट बनेको हुन्छ वान राउन्डमा। देख्न सक्नुहुन्छ मेरो चाहिँ 18वटा डबल क्रोसेट भइसक्यो। अब चाहिँ यो लास्टमा चाहिँ हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। फेरि तिनवटा चेनमा चाहिँ यो लास्ट चेनमा थर्ड चेनमा चाहिँ हजुरले स्लिप स्टिच गरिदिनु होला। यसरी देख्न सक्नुहुन्छ यो राउन्ड भइसक्यो। अब नेक्स्ट फेरि तिनवटा चेन बनाउनु, 2 3 चेन। अब सेम स्टिचमा भनेको सेम चेनमा डबल क्रोसेट 3 पटक बनाउनु होला। डबल क्रोसेट 1, फेरि त्यही चेनमै डबल क्रोसेट 2, डबल क्रोसेट 3। देख्न सक्नुहुन्छ मैले चाहिँ 4वटा डबल क्रोसेट बनाइसकेँ। भनेको 4वटा डबल क्रोसेट भइसक्यो। अब चाहिँ हजुरले नेक्स्ट चेनमा है, अब देख्न सक्नुहुन्छ यो नेक्स्ट चेनमा डबल क्रोसेट 4वटा बनाउनु होला। डबल क्रोसेट 1, फेरि त्यही चेनमा सेम चेनमै double crochet 2, double crochet 3, same चेनमै double crochet 4, same चेनमा। देख्न सक्नुहुन्छ यस्तो बन्छ यो। अब फेरि हजुरले अघिको जस्तै नेक्स्ट चेनमा डबल क्रोसेट चारवटा बनाउनु होला सेम चेनमा। अब चाहिँ यसरी हजुरले यो सबै राउन्डमा चाहिँ यसरी नै डबल क्रोसेट चारवटा बनाउँदै जानुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ बनाइसकेँ यो राउन्ड पनि सबैमा चार चारवटा डबल क्रोसेट। अब चाहिँ हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यो थर्ड चेनमा चाहिँ यसरी स्लिप स्टिच गरिदिनु। हाम्रो यो राउन्ड पनि कम्प्लिट भइसक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ हजुरले पाँचवटा चेन बनाउनु पर्ने हुन्छ। 2 चेन, 3 4 5 चेन, हजुरले 5वटा चेन बनाउनु पर्ने हुन्छ। अब चाहिँ हजुरले नेक्स्ट चेनमा छ नि जुन हो, यो चेनमा चाहिँ हजुरले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी स्लिप स्टिच गर्नु। फेरि हजुरले अघिको जसरी पाँचवटा चेन बनाउनु, 1 2 3 4 5, 5 चेन बनाउनु। फेरि नेक्स्ट चेनमा स्लिप स्टिच गरिदिनु। यसरी धागो लिएर अगाडिकोलाई पछाडि लग्ने, फेरि पाँचवटा चेन बनाउने, फेरि नेक्स्ट चेनमा स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी फेरि पाँचवटा चेन बनाउनु, स्लिप स्टिच गरिदिनु। देख्न सक्नुहुन्छ यस्तो हुन्छ यो चाहिँ, हेर्न सक्नुहुन्छ यस्तो बनेको हुन्छ यो। अब चाहिँ हजुरले यो सबै राउन्डमा चाहिँ यसरी नै पाँचवटा चेन स्लिप स्टिच, पाँचवटा चेन गराउने अनि नेक्स्टमा चाहिँ स्लिप स्टिच गराउने, यसरी नै हजुरले बुन्दै जानु होला। लास्टमा पनि फेरि त्यही पाँचवटा चेन बनाउने अनि यो ठाउँमा चाहिँ स्लिप स्टिच गरिदिनु। यसरी स्लिप स्टिच गरिसकेपछि हाम्रो चाहिँ कम्प्लिट भइसक्यो। अनि यो धागो चाहिँ यत्तिको लामो छोडिदिनु। देख्न सक्नुहुन्छ यस्तो हुन्छ यो कम्प्लिट भइसकेपछि। देख्न सक्नुहुन्छ यस्तो प्यालो पनि बनाउन सक्नुहुन्छ हजुरले, येल्लो कलरको पनि सयपत्री फुल। मैले चाहिँ यो ओरेन्ज कलरको गराएको छु। देख्न सक्नुहुन्छ यो चाहिँ पछाडिको भाग हो, यो चाहिँ अगाडिको भाग। अब चाहिँ हामीले यसलाई सिलाउनु पर्ने हुन्छ। त्यसैले हामीले अघि जुन लामो धागो छोडेको थियौँ त्यसमा चाहिँ सियो घुसाउनु होला, सियोमा धागो। यति गरिसकेपछि हामीले चाहिँ यहाँ सिलाउनु पर्ने हुन्छ। जुन यो पछाडिको भाग छ नि त्यो भाग हो यो। अनि यो चाहिँ हामीले जुनमा चाहिँ डबल क्रोसेट चाहिँ चारवटा बनाएको थियौँ नि, हो त्यो डबल क्रोसेटमा यो सिलाउँदै जाने चाहिँ हामीले है दुई दुईवटा डबल क्रोसेट छ नि त्यसमा चाहिँ यसरी सियो घुसाइदिनु होला। देख्न सक्नुहुन्छ यो डबल क्रोसेट दुईवटा छ, यो डबल क्रोसेट दुईवटाको दुईवटा छोड्ने अनि दुईवटा डबल क्रोसेटको बिचबाट फेरि धागो घुसाउने, फेरि दुईटा डबल क्रोसेट छोड्ने, दुईटा डबल क्रोसेटको बाट चाहिँ धागो छिराउने, त्यसरी गर्दै जाने हो कि यो चाहिँ। देख्न सक्नुहुन्छ मैले दुईटा डबल क्रोसेटको भित्रबाट छिराएँ। अब चाहिँ फेरि दुईटा डबल क्रोसेट छोडेँ, फेरि अर्को दुईटा डबल क्रोसेटबाट धागो छिराएँ। यसरी नै हजुरले चाहिँ कन्टिन्यू गर्दै जानुपर्ने हुन्छ है। मैले चाहिँ यो राउन्ड पनि कम्प्लिट गरिसकेँ। यसरी यसरी कम्प्लिट गरिसकेपछि हजुरले चाहिँ अब यसलाई बाँध्नुपर्ने हुन्छ। यो लामो धागोलाई चाहिँ जुन चाहिँ हामीले सिलाएको छौँ त्यसलाई चाहिँ यसरी तान्नु, यसरी तानेपछि यस्तो यो चाहिँ फुलको सेपमा आउँछ। अनि यो पछाडिको भागलाई चाहिँ यसरी समातेर हजुरले यसलाई चाहिँ बेर्नुपर्ने हुन्छ। यसरी बेरिदिनु। अनि यसलाई टाइट गराउनुको लागि हामीले सिलाउनु पर्ने हुन्छ। यसरी सिलाएर यसलाई चाहिँ बाँध्नुपर्ने हुन्छ। यसरी बाँध्नु होला, बलियो हुन्छ यसरी बाँधिसकेपछि। यति गरेपछि यो फुल चाहिँ बलियो बन्छ। देख्न सक्नुहुन्छ यो फुलको हाम्रो माथिको भाग चाहिँ बनिसक्यो है। अब चाहिँ यो हरियो ग्रिनवाला बनाउँछौँ हामीले चाहिँ यसको फेदको भाग। त्यसको लागि नि हजुरले सुरुमा म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। यसरी म्याजिक रिङ बनाइसकेपछि हजुरले सिङ्गल क्रोसेट गराउनु 6वटा, single crochet 1, single crochet 2, single crochet 3, single crochet 4, single crochet 5, single crochet 6। देख्न सक्नुहुन्छ मैले चाहिँ 6वटा सिङ्गल क्रोसेट बनाइसकेँ। अब चाहिँ यो छोटो धागोलाई यसरी तान्नु। अनि हाम्रो यो चाहिँ अब राउन्ड सेपमा आउनु थालेछ। जुन हाम्रो फर्स्ट चेन थियो नि, देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फर्स्ट चेन हो। यसमा चाहिँ हामीले स्लिप स्टिच गर्नुपर्ने हुन्छ। यसरी फर्स्ट चेनमा हजुरले स्लिप स्टिच गर्नुभयो भने यो चाहिँ राउन्ड सेपमा आउँछ। अब चाहिँ यसमा 1 चेन गराउनु अनि सेम चेनमै सेम स्टिचमै हजुरले सिङ्गल क्रोसेट गर्नुपर्ने हुन्छ। सिङ्गल क्रोसेट 1, नेक्स्ट चेनमा फेरि सिङ्गल क्रोसेट 1, फेरि अब नेक्स्ट चेन देख्न सक्नुहुन्छ यो नेक्स्ट चेनमा चाहिँ सिङ्गल क्रोसेट दुईवटा गराउनु पर्ने हुन्छ। 1 single crochet, 2 single crochet same चेनमै। अब नेक्स्ट चेनमा चाहिँ 1 सिङ्गल क्रोसेट, फेरि नेक्स्ट चेनमा 1 सिङ्गल क्रोसेट, अब नेक्स्ट चेनमा चाहिँ 2 सिङ्गल क्रोसेट। यसरी हामीले सुरुमा 1 सिङ्गल क्रोसेट, फेरि 1, फेरि 2, 1 1 2 गर्दा हामीले टोटल 8वटा सिङ्गल क्रोसेट बनायौँ। यो चाहिँ फर्स्ट चेनमा चाहिँ हजुरले अब स्लिप स्टिच गर्नुपर्ने हुन्छ। फेरि यो चाहिँ हाम्रो पहिलो चेन, यसमा चाहिँ हजुरले यसरी स्लिप स्टिच गरिदिनु। देख्न सक्नुहुन्छ यो यस्तो बनेको हुन्छ। अब फेरि पनि हजुरले 1 चेन गराउनु, सेम चेनमै सिङ्गल क्रोसेट गराउनु, सिङ्गल क्रोसेट 1, फेरि नेक्स्ट चेनमा सिङ्गल क्रोसेट 1, फेरि पनि नेक्स्ट चेनमा सिङ्गल क्रोसेट 1। यसरी हजुरले चाहिँ 8वटा सिङ्गल क्रोसेट बनाउँदै जानुपर्ने हुन्छ। हरेक चेनमा चाहिँ सिङ्गल सिङ्गल। अब चाहिँ हजुरले बढाउने घटाउने के गर्नुपर्ने हुँदैन, के गर्नु पर्दैन, सबैमा सिङ्गल क्रोसेट 1 गराउँदै जानुहोला।
अनि लास्टमा यसरी स्लिप स्टिच गर्नुपर्ने हुन्छ। अब फेरि पनि हजुरले फेरि रिपिट गर्नुपर्ने हुन्छ। सिङ्गल क्रोसेट 8 पटक गराउनु पर्ने हुन्छ। अघिको जस्तै रिपिट गर्नु होला। यो सबै चेनमा चाहिँ सिङ्गल क्रोसेट सिङ्गल क्रोसेट बनाउँदै जानु होला। यसरी लास्टमा रिपिट गरिसकेपछि हाम्रो चाहिँ यो कम्प्लिट भइसक्यो। अलि लामो धागो राखेर चाहिँ काटिदिनु होला। यसरी हल्का लामो धागो राख्नुपर्ने हुन्छ अलि सिलाउनको लागि। देख्न सक्नुहुन्छ यो राउन्ड सेप आइसक्यो हाम्रो। अब चाहिँ हामीले यो ग्रिन कलरकोलाई यो फुलमा चाहिँ जोइन गर्नुपर्ने हुन्छ। यसरी यो गोल राउन्डमा चाहिँ यो उठेको भागलाई चाहिँ यो भागलाई चाहिँ छिराउनु होला। यसरी देख्न सक्नुहुन्छ ठ्याक्क यसरी छिराइदिनु होला। अनि छिराइसकेपछि देख्न सक्नुहुन्छ यो फुलको भाग कम्प्लिट भइसक्यो। अब यसलाई चाहिँ हामीले सिलाउनु पर्ने हुन्छ। मैले जसरी सिलाएको छु त्यसरी नै हजुरले सिलाउनु होला। त्यसरी सिलाउनु भयो भने हजुरको चाहिँ राम्रो र बलियो बन्छ। यसरी राम्रोसँग यो सिलाउनु होला। यसरी यो सिलाइसकेपछि हजुरले चाहिँ यसरी यसलाई काटिदिनु होला लामो धागोलाई। देख्न सक्नुहुन्छ हाम्रो फुल चाहिँ कम्प्लिट भइसक्यो, सयपत्री फुल। हजुरले येल्लो कलर पनि गराउन सक्नुहुन्छ। मैले चाहिँ येल्लो कलरको पनि बनाएको छु, ओरेन्ज कलरको पनि बनाएको छु। देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै सजिलो इजी तरिकाले हामीले बनाउन सक्छौँ यो फुल। Thank you for watching.